साल मङ्सिर 2 गते मङ्गलबार, 17 नोभेम्बर 2020, बाबाको साकार मुरली। मुरलीको सारमा बाबाले आज भन्नुभएको छ, मिठे बच्चे, बाबा आउनुभएको छ पवित्र दुनियाँ बनाउन। बाबा आउनुभएको छ पवित्र दुनियाँ बनाउन, तिम्रो चरित्र सुधार्न। बाबा आउनुभएको छ पवित्र दुनियाँ बनाउन, तिम्रो चरित्र सुधार्न। तिमी भाइ भाइ हौ, तिमी भाइ भाइ हौ, त्यसैले तिम्रो दृष्टि अत्यन्त शुद्ध हुनुपर्छ। तिमी भाइ भाइ हौ, त्यसैले तिम्रो दृष्टि अत्यन्त शुद्ध हुनुपर्छ। मिठे बच्चे, बाबा आउनुभएको छ पवित्र दुनियाँ बनाउन, तिम्रो चरित्र सुधार्न। तिमी भाइ भाइ हौ, त्यसैले तिम्रो दृष्टि अत्यन्त शुद्ध हुनुपर्छ। प्रश्न, बाबाले प्रश्न सोध्नुभएको छ, तिमी बच्चाहरू बेफिक्र बादशाह हौ, तिमी बच्चाहरू बेफिक्र बादशाह हौ, फेरि पनि तिमीहरूमा एक मुख्य फिक्र अवश्य हुनुपर्छ। कुन चाहिँ होला? बाबाले भन्नुभयो, के भन्नुभयो? तिमी बच्चाहरू बेफिक्र बादशाह हौ, फेरि पनि तिमीमा एउटा मुख्य फिक्री हुनुपर्छ। त्यो कुन फिक्री हुनुपर्छ हामीलाई?
पतित से पावन बनना, नहीं तो बाप से शर्म लागेगा, फिर बात पावन लज्जा लागेगा,
अरू? हजुर, अरू?
मनुष्यबाट देवता बन्ने।
मनुष्यबाट देवता बन्ने फिक्र, पतितबाट पावन बन्ने फिक्र। अरू?
नहीं तो बाप से लाज लागेगा बाद में जाए।
किन लाज लाग्ने?
हाँ?
बाबासँग किन लाज लाग्ने?
कर्म त्यस्तो भयो भने त लाज त लागेगा ना।
अरू केही भन्नुहुन्छ? भयो? पास। बाबाले उत्तरमा बताउनु भएको छ, म पतितबाट पावन कसरी बनौँ? म पतितबाट पावन कसरी बनौँ भन्ने फिक्र हुनु पर्यो। यो हो मुख्य फिक्र। म पतितबाट पावन कसरी बनौँ, यो हो मुख्य फिक्र। यस्तो नहोस् बाबाको बनेर फेरि बाबाकै अगाडि सजाय खान परोस्। हेर्नुहोस् है, बाबाको बनेर बाबाकै अगाडि सजाय खानु पर्यो भने कस्तो होला, हैन? यस्तो नहोस् बाबाको बनेर फेरि बाबाकै अगाडि सजाय खान परोस्। लाज हुन्छ
लाज त लागेगा,
हैन? ठुलो राजाको छोरा राजकुमारले सजाय खायो भने, या एउटा टिचरको छोरा त्यही स्कुलमा पढाउने टिचर, त्यही स्कुलमा पढ्ने विद्यार्थी, त्यही टिचरको छोराले सजाय खायो भने त्यो टिचरलाई पनि लाज हुन्छ है फेरि।
सबैले देखेगा ना।
यहाँ त फेरि स्वयं भगवानको कुरा छ, हैन? यस्तो नहोस् बाबाको बनेर फेरि बाबाकै अगाडि सजाय खान परोस्। सजायबाट छुट्ने फिक्र रहोस्। सजायबाट छुट्ने फिक्री हुनु पर्यो, हो कि? के भन्छ? फिक्री भन्छ, चिन्ता। सजायबाट छुट्ने फिक्र रहोस्।
नत्र त्यति बेला धेरै लाज मान्नु पर्नेछ, हैन? त्यतिखेर लाज नमान्ने हो भने के गर्नु पर्यो? हजुर,
सुधार्नु पर्यो।
सुधार्नु पर्यो। नत्र त्यति बेला साह्रै लाज मान्नु पर्नेछ। तिमी बेपरवाह बादशाह हौ, बेपरवाह बादशाह, तिमी बेपरवाह बादशाह हौ, सबैलाई बाबाको परिचय दिनु छ। तिमी बेपरवाह बादशाह हौ, सबैलाई बाबाको परिचय दिनु छ। कसैले बुझ्यो भने त्यसको के हुन्छ? त्यो के हुन्छ? कसैले यो बुझ्यो भने बेहदको मालिक बन्छ। नबुझे के हुन्छ? कसैले यो बुझ्यो भने बेहदको मालिक बन्छ। सबैलाई बाबाको परिचय दिनु छ। बाबाले भन्नुहुन्छ तिमी बेपरवाह बादशाह हौ, सबैलाई बाबाको परिचय दिनु छ। यो कसैले यो बुझ्यो भने बेहदको मालिक बन्छ। नबुझे नबुझे
नभए रिक्सा चलाउनु भयो।
नबुझे उसको भाग्य, हैन? नबुझे उसको भाग्य, तिमीलाई परवाह छैन। के नि त? ज्ञान सुनायो, ज्ञान दिएको छ, कोसिस गरेको छ, बुझे विश्वको बेहदको मालिक बन्छ। नबुझे अब रिक्सा चलाउँछ कि भारी बोक्छ भन्ने कुरो त निदो छैन अहिले, हैन? उसको भाग्य अब त्यही अनुसार बोक्छ, तिमीलाई परवाह छैन। बाबाको प्रश्न आज थियो, तिमी बच्चाहरू बेफिक्र बादशाह हौ, फेरि पनि तिमीहरूमा एक मुख्य फिक्र अवश्य हुनुपर्छ, कुन चाहिँ? उत्तरमा बाबाले भन्नुभयो, म पतितबाट पावन कसरी बनौँ, यो हो मुख्य फिक्र। यस्तो नहोस् बाबाको बनेर फेरि बाबाकै अगाडि सजाय खान परोस्। सजायबाट छुट्ने फिक्र रहोस्, नत्र त्यति बेला धेरै लाज मान्नु पर्नेछ। तिमी बेपरवाह बादशाह हौ, सबैलाई बाबाको परिचय दिनु छ। कसैलाई बुझ्यो भने बेहदको मालिक बन्छ, नबुझे उसको भाग्य, तिमीलाई परवाह छैन। ओम शान्ति। रुहानी बाबा जसको नाम शिव हो, उहाँ बसेर आफ्ना बच्चाहरूलाई सम्झाउनुहुन्छ। रुहानी बाबा सबैका एउटै हुनुहुन्छ। पहिला सुरुमा यो कुरा सम्झाउनु पर्छ, अनि फेरि अगाडि सम्झाउन सजिलो हुन्छ। पहिला के सम्झाउनु पर्ने रहेछ? रुहानी बाबा सबैका एउटै हुनुहुन्छ, होइन र भन्ने कुरा सम्झायो भने पछि अगाडि फेरि अरू भन्न सजिलो हुन्छ। यदि बाबाको परिचय नै पाएका छैनन् भने प्रश्न गरिरहन्छन्। पहिला सुरुमा यही निश्चय गराउनु छ, सारा दुनियाँलाई यही कुरा थाहा छैन गीताका भगवान को हुनुहुन्छ। उनीहरूले कृष्णलाई भनिदिन्छन्, हामीले भन्छौँ परमपिता परमात्मा शिव गीताका भगवान हुनुहुन्छ, उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। मुख्य हो सर्वशास्त्रमय शिरोमणि गीता। भगवानको लागि नै भनिन्छ, हे प्रभु तिम्रो गतिमति न्यारा। कृष्णको लागि यस्तो भनिँदैन। बाबा जो सत्य हुनुहुन्छ उहाँले अवश्य सत्य नै सुनाउनुहुन्छ। दुनियाँ पहिला सत्वप्रधान नयाँ थियो, अहिले दुनियाँ पुरानो तमोप्रधान छ। दुनियाँलाई परिवर्तन गर्ने एक बाबा नै हुनुहुन्छ। बाबाले कसरी परिवर्तन गर्नुहुन्छ त्यो पनि सम्झाउनुपर्छ। आत्मा जब सत्वप्रधान हुन्छ तब दुनियाँ पनि सत्वप्रधान स्थापना हुन्छ। पहिला पहिला तिमी बच्चाहरू के हुनु पर्यो? अन्तर्मुखी हुनु पर्यो, हैन? धेरै बकबक गर्नु छैन। पहिला पहिला तिमी अन्तर्मुखी हुनु पर्यो, धेरै बकबक गर्नु छैन। भित्र पसेपछि धेरै चित्रहरू देखेर सोधि नै रहन्छन्, हैन? पहिला त शान्त हुनु पर्यो नि त, अन्तर्मुखी हुनु पर्यो। अब अरूहरू बोल्छन्, हेर्छन्, उनीहरूलाई सङ्कल्प चल्छ, हैन? अनि यहाँ शान्तिको प्रभाव हुनुपर्छ पहिला त। पहिला सुरुमा एउटै कुरा सम्झाउनु पर्छ, धेरै सोध्ने समय नमिलोस्। भन पहिला त एउटै कुरामा निश्चय गर्नुहोस् अनि अगाडि सम्झाउँछु, हैन? कोही चाहिँ एकदमै म नास्तिक हुँ भन्यो भने, या म आत्मालाई नै मान्दैन परमात्मालाई मान्दैन भन्नेवाला छ भने त त्यसलाई फेरि के सम्झाउने? कुनै एउटा कुरा मान्ने बनाउनु पर्यो पहिला, अनि त्यसैको लिङ्कमा फेरि सबै कुरा मान्नुपर्छ। एउटा कुरा स्वीकार गर्यो भने फेरि सबै कुरा स्वीकार गर्दै जानुपर्छ, त्यसरी समात्नुपर्छ है। पहिला त एउटै कुरामा निश्चय गर्नुहोस्, फेरि अगाडि सम्झाउँछु। अनि तपाईँ 84 जन्मको चक्रको बारेमा आउन सक्नुहुन्छ। बाबा भन्नुहुन्छ म धेरै जन्महरूको अन्त्यमा प्रवेश गर्छु। यिनलाई पनि बाबा भन्नुहुन्छ तिमीले आफ्ना जन्महरूको बारेमा जान्दैनौ, हैन? ब्रह्मा बाबालाई पनि बाबाले के भन्नुहुन्छ? तिमीले आफ्ना जन्महरूको बारेमा जान्दैनौ। बाबाले हामीलाई प्रजापिता ब्रह्माद्वारा सम्झाउनुहुन्छ। पहिला पहिला अल्फको बारेमा नै सम्झाउनुहुन्छ। अल्फको बारेमा ईश्वर को हो, हैन? सत्य ईश्वर को हो, कस्तो हुनुहुन्छ त्यो सम्झाउनुहुन्छ। अल्फलाई बुझेपछि फेरि कुनै संशय रहँदैन। भन बाबा सत्य हुनुहुन्छ, उहाँले असत्य सुनाउनुहुन्न। जो सत्य छ उसले असत्य सुनाउनुहुन्न। बेहदको बाबाले नै राजयोग सिकाउनुहुन्छ। शिवरात्रिको गायन छ भने अवश्य शिव यहाँ आएको हुनुपर्छ, हैन? शिव यहाँ आउनुभएको हुनुपर्छ। जस्तै यहाँ कृष्ण जयन्ती पनि मनाइन्छ, कृष्ण जन्मोत्सव मनाइन्छ नि, जन्माष्टमी भनेर भन्नुहुन्छ। मैले ब्रह्माद्वारा स्थापना गर्छु। सबै उहाँ एक निराकार बाबाका नै बच्चाहरू हुन्। तिमी पनि उहाँका सन्तान हौ र फेरि प्रजापिता ब्रह्माका पनि सन्तान हौ। प्रजापिता ब्रह्माद्वारा स्थापना गरियो भने अवश्य, हैन, ब्रह्माद्वारा स्थापना गरियो भने अवश्य ब्राह्मण ब्राह्मणी हुन्छन्। बहिनी भाइ हुन गए। यस युक्तिले पवित्रता रहन्छ। गृहस्थ व्यवहारमा रहेर पवित्र रहने यो हो युक्ति, हैन? हामी ब्राह्मण ब्राह्मणी प्रजापिता ब्रह्मा बाबाका सन्तान। यो युक्तिले चाहिँ गृहस्थ व्यवहारमा पनि रहेर पवित्र रहने युक्ति हो यो। बहिनी भाइ हुन्, त्यसैले कहिल्यै पनि विकारी दृष्टि हुनु हुँदैन। 21 जन्मको लागि दृष्टि सुध्रिन्छ। बाबाले नै बच्चाहरूलाई शिक्षा दिनुहुन्छ नि, चरित्र सुधार्नुहुन्छ। अहिले सारा दुनियाँको चरित्र सुध्रिनु छ। यो पुरानो पतित दुनियाँमा कुनै चरित्र छैन। छ त? समाचारहरू हेर्नुहुन्छ, पत्र पत्रिका यताउता कस्तो छ, कुनै चरित्र छैन भन्नुहुन्छ। सबैमा विकार छ। यो हो नै पतित विकारी दुनियाँ। फेरि निर्विकारी दुनियाँ कसरी बन्छ? बाबा सिवाय कसैले पनि बनाउन सक्दैन यो निर्विकारी दुनियाँ। अहिले बाबाले पवित्र बनाउँदै हुनुहुन्छ। यी हुन् सबै गुप्त कुरा। अब बाबाले पवित्र बनाउँदै गरेको कुरो कति आत्माहरूलाई थाहै छैन, हैन? त्यस कारणले यो के हुन्? गुप्त कुरा। हामी आत्मा हौँ, आत्मालाई परमात्मा बाबासँग मिल्नु छ। सबैले नै पुरुषार्थ गर्छन् भगवानसँग मिल्नको लागि। भगवान एक निराकार हुनुहुन्छ। मुक्तिदाता गाइड पनि परमात्मालाई नै भनिन्छ। अन्य धर्म मान्नेले कसैलाई मुक्तिदाता गाइड भनेर बोलाउँदैनन्। परमपिता परमात्माले नै आएर मुक्त गर्नुहुन्छ, अर्थात् तमो प्रधानबाट सतो प्रधान बनाउनुहुन्छ, गाइड पनि गर्नुहुन्छ। पहिला पहिला यही एक कुरालाई नै बुद्धिमा बसाऊ। के गर
परमात्मा
हजुर?
सबैको पिता एउटै परमात्मा हुनुहुन्छ।
परमात्मा नै आएर के गर्नुहुन्छ?
पतितबाट पावन बनाउनुहुन्छ।
मुक्ति अर्थात् सबैलाई मतलब आएर पहिला मुक्त गर्नुहुन्छ, फेरि तमो प्रधानबाट सतो प्रधान बनाउनुहुन्छ, अनि गाइड गर्नुहुन्छ, बाटो देखाउनुहुन्छ, डोर्याएर लानुहुन्छ, हो कि होइन? पहिला पहिला यही एक कुरालाई नै बुद्धिमा बसाऊ। यदि बुझ्दैनन् भने छोडिदिनुपर्छ। अल्फलाई नै बुझ्दैनन् भने बेलाई बुझेर के फाइदा, हैन? जब कसैले ईश्वरलाई बुझ्दैन, विश्वासै गर्दैन भने उसको वर्षाप्रति के विश्वास, हैन? उसबाट प्राप्ति हुन्छ भनेर त विश्वास गर्न सक्दैन। त्यस कारणले पहिला अल्फलाई नै बुझाउनु पर्यो। बरु जाउन्, तिमी अल्मलिनु हुँदैन, तिमी बेपरवाह बादशाह हौ। असुरहरूद्वारा विघ्न पर्नु नै छ। यो हो नै रुद्र ज्ञान यज्ञ। त्यसैले पहिला पहिला बाबाको परिचय दिनु छ, हैन? सुनाउने प्रयास गर्ने, सुन्छन् बुझ्छन्, ठिक छ, उनीहरूलाई बुझाउने सुनाउने। एकचोटि सुनाउने प्रयास गर्ने तर बुझ्दै बुझ्दैनन् भनेदेखि उनीहरूसँग फेरि अल्मलिएर बस्ने, हैन? वाद विवाद गरेर बस्नुको पनि कुनै अर्थ छैन। पहिला पहिला प्रदर्शनीहरू हुन्थे बाटैमा, बाटाको आडामा।
अनि त्यहाँबाट सबैलाई चाहिँ बाटोमा हिँडेको गाडीहरूलाई, मोटरसाइकललाई जम्मैलाई रोकेर ल यहाँ एकछिन हेरेर जाऊ भनेर बाटो छेकेर ल्याएर ज्ञान सुनाइन्थ्यो। हैन, गाडी रोक्ने, रोक्नुहोस् रोक्नुहोस् भन्ने, ओर्लिनुहोस् एकछिन 5 मिनटलाई, 5 मिनटलाई भनेर उतार्यो अनि लयो। अनि बुझ्यो भने त्यत्तिकै बुझेर त्यसरी नै पनि कतिजना ज्ञानमा आएका छन्। कोही कोहीले चाहिँ मलाई फुर्सद छैन, अन्त ध्यान अन्तै छ, अनि त्यहाँबाट बुझ्दै बुझ्दैनन्, अब उनीहरूलाई छोडिदिनु पर्यो। कमसेकम सुनाउने प्रयास त भयो नि, तर उनीहरूले बुझ्दै बुझ्दैनन् भने फेरि छोडिदिनु पर्यो। ठुल्ठुला मान्छेहरूलाई पनि त्यसरी रोकेर सुनाउने चलन थियो। अब पहिला पहिला त धेरै अझै धेरै देही अभिमानी होइन, बाबाको बच्चाहरू सेवाको लागि धेरै देही अभिमानी। अहिले त अलि मान्छेले सङ्कोच गर्छन्, त्यस्तो हुनु हुँदैन भन्नुहुन्छ बाबाले होइन। पहिला पहिला बाबाले के भन्नुहुन्थ्यो, अगाडि एउटा चित्र टाँस, पछाडि एउटा चित्र टाँस, एकजनाले एकजनाको अगाडि र पछाडि चित्र टाँस्ने, अर्कोले सम्झाउने। सकिन्छ त्यसो गर्न? ठाउँै छैन त के गर्ने? अनि त्यसरी जाने, एउटा चौतारामा बस्ने होइन, या बाटोमा कहाँ हुन्छ त्यसरी। अनि के गरेर चाहिँ उनलाई एउटा उत्सुकता हुन्छ नि, अनि मान्छेलाई बुझाउन सकिन्छ। स्ट्यान्ड आजकल त के स्ट्यान्ड पनि के के छन्, पहिला त्यहाँ धेरै साधनहरू थिएन नि त। अनि एउटाको अगाडि पछाडि चित्र टाँस्ने अनि अर्कोले सम्झाउने। असुरहरूद्वारा विघ्न पर्नु नै छ, यो हो नै रुद्र ज्ञान यज्ञ। त्यसैले पहिला पहिला बाबाको परिचय दिनुहुन्छ। बाबा भन्नुहुन्छ मनमना भव, जति पुरुषार्थ गर्छौ त्यही अनुसार पद पाउँछौ। आदि सनातन देवी देवता धर्मको राज्य स्थापना भइरहेको छ। यी लक्ष्मीनारायणको डिनास्टी हुन्छ। अरू धर्म मान्नेहरूले कुनै डिनास्टी स्थापना गर्दैनन्। बाबा त आएर सबैलाई मुक्त गर्नुहुन्छ। फेरि आफ्नो समयमा आएर अन्य धर्म स्थापकहरूले आफ्नो धर्म स्थापना गर्नु छ, वृद्धि हुनु छ, पतित बन्नु नै छ। पतितबाट पावन बनाउनु यो त बाबाको नै काम हो। उनीहरू त आएर केवल धर्म स्थापना गर्छन्, प्रचार गर्छन्, त्यसमा बढाइ गर्नुपर्ने कुनै कुरै छैन। परमधामबाट आए आफ्नो जुन छ नि धर्म, आफ्नो जुन हाँगा हो त्यो हाँगा चाहिँ स्थापना गर्छन् होइन। उनीहरूले डिनास्टी स्थापना गर्दैनन्, त्यसमा कोही नौलो कुरो भएन होइन। महिमा छ नै एकको होइन। उनीहरूले त क्राइस्टको लागि कति महिमा गर्छन्, उनीहरूलाई पनि सम्झाउनु पर्छ। लिबरेटर गाइड त परमपिता परमात्मा नै हुनुहुन्छ होइन। एउटा रुखको वृक्ष हुन्छ, वृक्षबाट हाँगा पलाउँछ क्या, तर तल शक्ति त तल एउटा आउने हो नि त, फेदबाट जराबाट आउँछ होइन। अनि पछि एउटा हाँगा यता पलायो, त्यो हाँगाले नि त्यहाँ रस काँडो लिएको हुन्छ, त्यही मूल जर होइन, मूल फेदबाट। फेरि अर्को हाँगो पलायो, फेरि त्यसले पनि त्यहाँनिर लिएको हुन्छ। त्यसमा केही बढाइ भएन, यता गए पनि यता गए पनि माथि गए पनि। किनभने उनीहरूले चाहिँ यसलाई चाहिँ अपग्रेड गर्दैनन्, उनीहरूले आफ्नो एउटा विचार दिन्छन्, एउटा हाँगा मात्रै फैलाउँछन्। त्यस कारणले त्यसमा केही महिमा छैन। महिमा त के छ भन्दा फेदको, महिमा त के छ भन्दा जराको, महिमा त के छ भन्दा एउटा परमात्मा शिव बाबाको, जसले सदैव शक्ति दिनुहुन्छ सबैलाई होइन। महिमा छ नै एकको। उनीहरूले त क्राइस्टको लागि कति महिमा गर्छन्, उनीहरूलाई पनि सम्झाउनु पर्छ। लिबरेटर गाइड त परमपिता परमात्मा नै हुनुहुन्छ होइन। अब क्राइस्ट त जानुभयो, सबैलाई तारेर लानुहुन्छ भनेको आफै जानुभयो, अब अरूलाई कसलाई लाने? लानेवाला त एउटै हुनुहुन्छ होइन। उहाँले त तार्नुहुन्छ, सबैलाई पार लाउनुहुन्छ भन्छन्, उहाँ गइसक्नुभयो, अरू सबै जहाँको त्यहीँ छन्, कहिले लाने हो? उनीहरूलाई पनि सम्झाउनु पर्छ। लिबरेटर गाइड त परमपिता परमात्मा नै हुनुहुन्छ। क्राइस्टको पछि क्रिस्चियन धर्मका आत्माहरू आइरहन्छन्, तल झरिरहन्छन्। दुःखबाट छुटाउने त एक बाबा नै हुनुहुन्छ। यी सबै पोइन्टहरू बुद्धिमा राम्रोसँग धारण गर्नु छ। एक ईश्वरलाई नै दयाको सागर भनिन्छ। एक बाबाले नै सबैमाथि दया गर्नुहुन्छ। सतयुगमा सबै सुख शान्तिमा रहन्छन्, दुःखको कुरा नै हुँदैन। बच्चाहरूले एउटा कुरा अल्फमाथि कसैलाई निश्चय गराउँदैनन्, अरू कुरातिर जान्छन् अनि भन्छन्, के भन्छन्? बच्चाहरूले एउटा कुरा अल्फमाथि पहिला निश्चय गराउँदैनन्, कसैलाई निश्चय गराउँदैनन्।
सुन्दैन कसैले सुन्दैन भनेर भन्छ।
हजुर, अब पहिला त ईश्वर शिव बाबामाथि निश्चय गराउनु पर्यो। तिमी आत्मा हो, आत्माको पिता परमात्मा हो भनेर निश्चय गराएपछि त त्यसपछि त जम्मै श्रृङ्खला तिनीहरूले मान्न पर्छ सबैले। पहिला यही निश्चय गराऊ भन्नुहुन्छ बाबाले। अब त्यो निश्चय नगराइकन अरू अरू कुरा गयो भने के हुन्छ? अनि शास्त्रमा यस्तो पनि छ, फलाना ठाउँ यस्तो पनि छ, उसले यस्तो गराएछ भने त्यहीँ वाद विवादको कुरा हुन्छ। त्यस कारणले पहिला त ईश्वरप्रति निश्चय गराऊ। अल्फमाथि नै निश्चय, बच्चाहरूले एउटा कुरा अल्फमाथि कसैलाई निश्चय गराउँदैनन्, अरू अरू कुरातिर जान्छन् अनि भन्छन् घाँटी नै दुखिसक्यो। पहिला पहिला बाबाको परिचय दिनु छ, तिमी अरू कुरातिर जाँदै नजाऊ, हो कि अरू कुरा धेरै कुरा डिटेल जाँदै नजाऊ। जब त्यो कुरा मान्छन् अनि बल्ल बताऊ, अनि कति रसिकले कति मिठो मानेर सुन्छन् अनि आनन्द आउँछ। पहिला शिव बाबालाई नै नचिनेपछि, शिव बाबालाई नमानेपछि अनि कहाँ मिठो हुन्छ, रसै आउँदैन। भन बाबाले त सत्य बोल्नुहुन्छ नि, भगवान हो नि, भगवान मान्यो भने त भगवानले त सत्य बोल्नुहुन्छ नि, अनि त्यो कुरो त मान्न पर्यो नि। हामी विकेहरूलाई बाबाले नै सुनाउनुहुन्छ, यी सबै चित्रहरू उहाँले नै बनाउन लगाउनु भएको हो। यसमा शङ्का गर्न हुँदैन, संशय बुद्धिले विनाश गर्छ। पहिला तपाईँले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुभयो भने विकर्म विनाश हुन्छ, अरू कुनै उपाय छैन। पतित पावन त एउटै हुनुहुन्छ नि। बाबा भन्नुहुन्छ देहका सबै सम्बन्धलाई छोडेर एक मलाई याद गर। बाबा जसमा प्रवेश गर्नुहुन्छ उनले पनि पुरुषार्थ गरेर सत्वप्रधान बन्नछ, बनिन्छ पुरुषार्थद्वारा। फेरि ब्रह्मा र विष्णुको सम्बन्ध पनि बताइन्छ। बाबाले तिमी ब्राह्मणहरूलाई राजयोग सिकाउनुहुन्छ, तब तिमी विष्णुपुरीको मालिक बन्छौ। बाबाले राजयोग सिकाउनुहुन्छ, तब तिमी विष्णुपुरीको मालिक बन्छौ। फेरि तिमीले नै 84 जन्म लिएर अन्तिममा के भन्छौ? के भन्छौ? फेरि तिमीले 84 जन्म लिएर अन्तिममा के भन्छ? शूद्र भन्छ, हैन? सुरुमा ब्राह्मण बनेपछि अन्तिममा शूद्र भन्छ। फेरि बाबा आएर शूद्रबाट ब्राह्मण बनाउनुहुन्छ। यसरी अरू कसैले पनि बताउन सक्दैन। पहिलो पहिलो कुरा हो बाबाको परिचय दिनु। बाबाले भन्नुहुन्छ मैले नै पतितहरूलाई पावन बनाएर बनाउनको लागि यिनमा प्रवेश गर्छु, हैन? कसमा प्रवेश गर्नुहुन्छ बाबा? मैले नै, बाबाले भन्छ पतितहरूलाई पावन बनाउनको लागि यहाँ आउनुपर्छ, फेरि यिनमा प्रवेश गर्नुपर्छ। यस्तो होइन माथिबाट प्रेरणा दिन्छु, कहाँबाट? परमधामबाट प्रेरणा दिन्छु होइन, यिनीको नाम हो भगीरथ, हैन? यहीँ आएर बाबाले प्रवेश गरेपछि मात्रै त्यो रथ चाहिँ भगीरथ बन्छ। त्यसैले अवश्य बाबालाई यहाँ आउनुपर्छ। यस्तो होइन माथिबाट प्रेरणा दिन्छु भन्नुभयो बाबाले, हैन? त्यसैले अवश्य यिनमा नै प्रवेश गर्नुहुन्छ। यो हो पनि धेरै जन्महरूको अन्त्यको जन्म। फेरि सतोप्रधान बन्छन्। त्यसको लागि बाबा युक्ति बताउनुहुन्छ, आफूलाई आत्मा सम्झेर म एकलाई याद गर, म नै सर्वशक्तिवान हुँ, मलाई याद गर्नाले तिमीमा शक्ति आउँछ, तिमी विश्वको मालिक बन्छौ। यो लक्ष्मीनारायणको वर्षा उनीहरूलाई बाबाबाट मिलेको हो। कसरी मिल्यो त्यो सम्झाउनुहुन्छ, हैन? यी लक्ष्मीनारायण थिए, कति महिमा पूजा गर्छन्, तर यी कहाँबाट आए, कसरी आए, कसरी भए त्यो कसैलाई थाहा छैन। बाबाले भन्नुहुन्छ लक्ष्मीनारायणको वर्षा बाबाले नै दिनुभएको, बाबाबाट मिलेको हो। त कसरी मिल्यो बाबाबाट भन्ने कुरो नि बाबाले बताउनुहुन्छ। प्रदर्शनी म्युजियम आदिमा पनि तिमीले भनिदेऊ, पहिला एउटा कुरा बुझ्नुहोस् अनि बल्ल अर्को कुरो, हैन? मान्छेले एउटा कुरा नभए अर्को अर्को क्वेसन सोधेर अनि त्यहाँ चाहिँ हैन डिबेट गरिराखेका हुन्छन्। त्यस कारणले बाबाले भन्नुहुन्छ यसो गरेर गर भनेर सिकाउनु भएको छ बाबाले। पहिला भन एउटा कुरा बुझ्नुहोस् अनि अन्य कुरा, यो बुझ्न अत्यन्त जरुरी छ, हैन? नत्र तपाईँ दुःखबाट छुट्न सक्नुहुन्न। दुःखको कारण त्यही हो, हैन? संशय। पहिला जबसम्म बाबामा निश्चय गरेको छैन भने तिमीले केही पनि बुझाउन सक्दैनौ, हैन? समय जतिसुकै माथा खपाऊ, टाउको दुखाऊ, घाँटी दुखाऊ, हुनेवाला केही पनि छैन। त्यही भएर पहिला निश्चय गराउनु पर्यो। यो समय हो नै भ्रष्टाचारी दुनियाँ, देवी देवताहरूको दुनियाँ श्रेष्ठाचारी थियो।
यस प्रकारसँग सम्झाउनु छ। मनुष्यहरूको नाडी पनि हेर्नुपर्छ, नाडी हेरेर सम्झाउनु पर्यो। अलिकति पनि बुझेको छ वा तावा जस्तो छ, यदि तावा जस्तो छ भने फेरि छोडिदिनु छ, हैन? अलिकति पनि बुझेको छ भने त बताउनु पर्यो, बुझ्दै बुझेको छैन तातो तावा जस्तो छ भन्ने के गर्नु पर्यो? तपाईँ जति पानी हाल्नुहोस् झ्वाइँ हुन्छ, पानी हाल्नु झ्वाइँ हुन्छ, भुर्र गर्छ, उड्छ। ज्ञान सुनायो यहाँ पस्दै पस्दैन, उछिटिहाल्छ। तातो तावामा पानी राखे जस्तै यहाँ पनि ज्ञान बतायो, उछिटिएर बाहिर जान्छ। जस्तै तातो तावामा पानी हाल्दाखेरि च्वाइँ गरेर सबै बाहिर जान्छ नि उडेर, त्यस्तै कोही कोहीलाई त तातो तावा जस्तो ज्ञान दियो, उछिटिएर बाहिर गइहाल्छ। त्यही भएर त्यसलाई भन्नुहुन्छ बाबाले तातो तावा, तावा जस्तो। यदि तावा जस्तो छ भने फेरि छोडिदिनुपर्छ, समयलाई व्यर्थमा फाल्नु हुँदैन, शक्ति जान्छ नि त। फेरि डिबेट गर्दा गर्दा शक्ति जान्छ, आखिर उसको पल्ला पर्ने होइन, उसले नि बुझ्दैन, आफ्नो शक्ति जान्छ। चात्रक पात्रलाई चिन्न सक्ने बुद्धि चाहिन्छ। चात्रक पात्रलाई चिन्न सक्ने बुद्धि चाहिन्छ। जसले बुझ्छ उसको चेहरा नै बदलिन्छ, खुसी हुन्छ। पहिला पहिला त खुसीको कुरा दिनु छ नि। बेहदको बाबाबाट बेहदको वर्षा मिल्छ नि। बाबाले जान्नुहुन्छ यादको यात्रामा बच्चाहरू धेरै अल्छी छन्। बाबाको याद गर्नमा मेहनत लाग्छ, यसमा नै मायाले धेरै विघ्न पार्छ। यो खेल पनि बनेको छ। बाबा बसेर सम्झाउनुहुन्छ कसरी यो खेल बनी बनाउँछ। दुनियाँका मनुष्यहरूले त कति पनि जानेका छैनन्। बाबाको यादमा रह्यौ भने तिमीले कसैलाई सम्झाउँदा पनि एकरस हुन्छौ, नत्र कुनै न कुनै कमी निकालिरहन्छन्। बाबा भन्नुहुन्छ तिमीले धेरै कुरा धेरै केही पनि दुःख नगर, स्थापना त अवश्य हुनु नै छ, भावीलाई कसैले पनि टाल्न सक्दैन। उल्लासमा रहनुपर्छ। बाबाबाट हामीले बेहदको वर्षा लिइरहेका छौँ। बाबा भन्नुहुन्छ मामिकम याद गर, याद गर, के गर? मामिकम याद गर। धेरै प्रेमले सम्झाउनु छ। बाबालाई याद गर्दा के हुन्छ? के हुनुपर्छ? हजुर, के हुनुपर्छ? बाबालाई याद गर्दा प्रेमका आँसु आउनुपर्छ। अरू सबै सम्बन्ध त हुन् कलियुगी, यो त हो रुहानी बाबाको सम्बन्ध होइन। बाबाबाट हामीलाई कत्रो प्राप्ति छ, हाम्रो लागि बाबा आउनुभएको छ, के के दिनुभएको छ, कति होइन। बाबासँग अगाध स्नेह हुनु पर्यो, अनि त्यो स्नेह यस्तो हुनु पर्यो कि प्रेमको आँसु झर्नु पर्यो, हो कि होइन? यो अरू सबै सम्बन्ध त हुन् कलियुगी, यो हो रुहानी बाबाको सम्बन्ध। यो तिम्रो आँसु पनि विजयमालाको दाना बन्छ। धेरै कम छन् जसले यसरी प्रेमले बाबालाई याद गर्छन्। आँसु आउँछ आउन्न यो बाबालाई याद गर्दा? बाबाले भन्नु धेरै कम छन् जसले यसरी बाबालाई याद गर्छन्। कोसिस गरेर जति हुनसक्छ समय निकालेर आफ्नो भविष्यलाई उच्च बनाउनुपर्छ। प्रदर्शनीमा त्यति धेरै बच्चाहरू हुनु हुँदैन। प्रदर्शनीमा त्यति धेरै बच्चाहरू हुँदैन।
कोसिस गरेर जति हुन सक्छ त्यो गर्नुपर्छ अरे।
हजुर, कोसिस गरेर जति हुनसक्छ समय निकालेर आफ्नो भविष्यलाई उच्च बनाउनुपर्छ। आँखा बन्द भएर आँसु झर्नै पाउँदैन है। प्रदर्शनीमा त्यति धेरै बच्चाहरू हुनुहुँदैन, यतिका चित्रहरूको पनि आवश्यकता छ भन्नुहुन्छ बाबाले। धेरैजना चाहिन्न अरे होइन, हाम्रो त जता पनि यतिजना उतिजना होइन, धेरैजना भिडभाड होइन, थोरै भए पनि हुन्छ भन्नुहुन्छ बाबाले। यति धेरै हुनु पर्दैन, चित्रहरू पनि धेरै चाहिँदैनन् भन्नुभयो बाबाले। नम्बर 1 चित्र हो गीताका भगवान को हुनुहुन्छ, त्यसको छेउमा लक्ष्मीनारायणको अनि सिँढीको।
पुग्यो। बाँकी यतिका चित्रहरू कुनै कामका छैनन्। तिमी बच्चाहरूले जति हुन सक्छ यादको यात्रा बढाउनु छ। मुख्य फिक्र हुनुपर्छ पतितबाट पावन कसरी बन्ने। बाबाको बनेर अनि फेरि बाबाको अगाडि गएर सजाय भोग्नु धेरै दुर्गतिको कुरा हो, लाज मर्नु कुरो भयो है। बाबाको बन्ने हैन, पुरुषार्थ गर्ने, ब्रह्मकुमार हामी ब्रह्मकुमारी बनेर अनि यसरी चाहिँ बाबाको बच्चा बनेर फेरि गएर त्यहाँ अगाडि सबैको अगाडि सजाय खाने, यो के हो? दुर्गतिको कुरा हो। अहिले यादको यात्रामा रहँदैनन् भने फेरि बाबाको अगाडि सजाय खाँदा धेरै लाज मान्न पर्ने हुन्छ। बाबालाई पनि लाज मान्न पर्ला फेरि बच्चाहरूलाई होइन, आफ्नै बच्चाहरूले सजाय खाँदाखेरि बाबालाई नै कस्तो कस्तो लाग्ला नि होइन। सजाय खानु नपरोस्, सबैभन्दा धेरै यही चिन्ता छ, चिन्ता गर्नु छ। तिमी रूप पनि हौ अनि वसन्त पनि हौ। बाबा भन्नु पनि भन्नुहुन्छ म रूप पनि हुँ, वसन्त पनि हुँ, सानो बिन्दु हुँ र फेरि ज्ञानको सागर पनि हुँ। तिम्रो आत्मामा सारा ज्ञान भरिदिनुहुन्छ। 84 जन्मको सारा रहस्य तिम्रो बुद्धिमा छ, छ कि छैन? 84 जन्मको सारा ज्ञान छ। त्यो ज्ञान के गर्नुहुन्छ तपाईँहरूले? हजुर भन्नु न, के गर्नुहुन्छ? हजुर के गर्नुहुन्छ ज्ञान?
गाईले छ।
ज्ञान त छ नि, मुरली त पढ्नुभयो। हजुर ज्ञानलाई के गर्ने?
प्रयोग गर्ने, चिन्तन गर्ने, प्रयोग गर्ने।
तिमीले ज्ञानको स्वरूप बनेर ज्ञानको वर्षा गर्छौ। ज्ञानको एक एक रतन कति अमूल्य छ। ज्ञानको वर्षा गर्नु पर्यो हैन। ज्ञान सुन्यो दिने नै फेरि त्यहीँ थपेको थपै थपेको थपै, फेरि न त चरित्रमा आयो न त अरूलाई सुनायो भने त केही आम भएन। त्यस कारणले ज्ञानको वर्षा गर्नु पर्यो। अनि बादल फेरिरहन्छ, सफा हुन्छ, वर्षा गरेन भने। ज्ञानको एक एक रतन कति अमूल्य छ, यसको मूल्य कसैले तोक्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ पद्मा पदम भाग्यशाली हैन। धेरै रतन भएको आत्मा जो छ, जोसँग धेरै रतनहरू छन्, त्यो आत्मा भाग्यशाली भएन, पद्मा पदम भाग्यशाली भयो। तिम्रो चरणमा पदमको चिन्ह पनि देखाउँछन्, चरणमा पदमको चिन्ह हैन। यसलाई कसैले बुझ्न सक्दैन। मनुष्यले पद्मापति नाम राख्छन् हैन। कसैको नाम लखपति हुन्छ, कसैको नाम पद्मापति पनि नाम राख्छन् अरे, कसैको नाम दुखी राख्छन् फेरि, कसैको गरिब राख्छन्,
दुखीराम।
दुखीराम,
चिन्तामणि।
साधुराम, चिन्तामणि हैन। कसैको नाम पद्मापति राख्छन्। सम्झन्छन् यिनीहरूसँग धेरै धन छ। पदमपतिको एक उपनाम पनि राख्छन्। बाबाले सबै कुरा सम्झाउनुहुन्छ, फेरि भन्नुहुन्छ मुख्य कुरा समझको कुरा हो नि, बुझाइको कुरा हो। अरू कुनै सन्यासी आदिलाई सुदर्शन चक्रधारी भनिँदैन, देवताहरूलाई पनि भनिँदैन। के भनिँदैन? सुदर्शन चक्रधारी भनिँदैन। देवताहरूमा ज्ञान नै हुँदैन हैन। परमात्माको ज्ञान, सृष्टि चक्रको ज्ञान आदि मध्य अन्त्यको ज्ञानै हुँदैन। तिमीले भन्छौ हामीमा सारा ज्ञान छ, यी लक्ष्मीनारायणमा छैन। त्यही भएर लक्ष्मीनारायणलाई के भनिन्छ? लक्ष्मीनारायणलाई के भनिन्छ? बुद्धु, रोयल बुद्धु हैन। देवी देवता हुन्, राजा रानी महारानी हुन्, तर बुद्धु त भने आदि मध्य अन्त्यको ज्ञान छैन, तिनौँ कालको ज्ञान छैन, तीन लोकको ज्ञान छैन, आत्माको ज्ञान त छ त बाँकी केही पनि छैन, परमात्माको ज्ञान पनि छैन। त्यस कारणले रोयल बुद्ध होइन। बाबाले त यथार्थ कुरा सम्झाउनुहुन्छ नि। यो ज्ञान धेरै अनौठो छ। तिमी कति गुप्त विद्यार्थी हौ। तिमीले भन्छौ हामी पाठशाला जान्छौँ, पाठशालामा जान्छौँ, भगवानले हामीलाई पढाउनुहुन्छ। लक्ष्य उद्देश्य के हो? हामी यी लक्ष्मीनारायण बन्छौँ। मनुष्यले सुनेर आश्चर्य मान्छन्। हामी आफ्नो हेड अफिसमा जान्छौँ, के पढ्छौँ?
मनुष्यबाट देवता, भिखारीबाट राजकुमार बन्ने पढाइ पढिरहेका छौँ। त्यस्तो सोच्नु हो, त्यस्तो नशा हुन्छ, उमङ्ग उत्साह छ, कहाँ के बन्ने अरे? हजुर के बन्ने? हजुर
राजा भिखारीबाट राजा बन्ने पढाइ।
भिखारीबाट राजकुमार बन्ने पढाइ पढिरहेका छौँ भनेपछि त्यस्तो नशा हुनु पऱ्यो क्या। अब त्यो सम्झे पो नशा हुन्छ, बिर्स्यो भने कसरी नशा? तिम्रो चित्र पनि फर्स्ट क्लास छ। धन दान पनि सधैँ पात्रलाई गरिन्छ। पात्र तिमीलाई कहाँ मिल्छ? कहाँ मिल्छ पात्र? धन दान पात्रलाई गरिन्छ। अब यहाँ के को दान गर्ने हो? हैन, यहाँ त ज्ञान दान गर्नु पर्यो, पात्रलाई गर्नु पर्यो। पात्र कहाँ मिल्छ? शिवको, लक्ष्मीनारायणको अनि राम सीताका मन्दिरहरूमा। त्यहाँ गएर तिमीले उनीहरूको सेवा गर, आफ्नो समय खेर नफाल। अब सेवा गर्न जानु पर्यो। अहिले त फेरि सेवा गर्न अलिक मिल्ने अवस्था छैन, मिल्ने बित्तिकै जाने है, हुन्छ। मन्दिरमा गइ छैनन् अहिले, त्यति जाने जबर भएन भएन। त्यही भएर अब फेरि अब खुल्ने बित्तिकै गएर मन्दिरमा गएर सेवा गर्ने है त। त्यहाँ गएर तिमीले उनीहरूको सेवा गर, आफ्नो समय खेर नफाल। गङ्गा नदीमा पनि गएर तिमीले सम्झाउ, जहाँ नुहाउन गएका हुन्छन् नि फुल तार्नलाई, त्यहाँ पनि गएर सम्झाउ भन्नुपर्छ। पतित पावनी गङ्गा हो वा परमपिता परमात्मा हुनुहुन्छ? सबैको सद्गति यो पानीले गर्छ कि बेहदको बाबाले गर्नुहुन्छ? हैन, अब पानीले मात्रै गर्ने भए पानीमा गएर सधैँ नुहाउँदै आउँदै गरे भइहाल्यो, फेरि बाबालाई किन सम्झाउनु पर्यो हे ईश्वर भनेर, लैजाऊ मुक्ति देऊ, पावन बनाऊ, दुःख हर सुख देऊ भनेर किन भन्ने? त्यहीँ पानीसँग गएर भने भइहाल्यो, होइन र? पानीले गर्छ कि बेहदको बाबाले गर्नुहुन्छ? तिमीले यस बारेमा राम्रोसँग बुझाउन सक्छौ। विश्वको मालिक बन्ने मार्ग बताउँछौ, दान गर्छौ, कौडी जस्ता मनुष्यलाई हिरा जस्तो विश्वको मालिक बनाउँछौ। तिमी विश्वको मालिक थियौ नि। तिमी ब्राह्मणहरूको कुल देवताहरूको कुलभन्दा पनि उत्तम हो यो, हैन? तिमी ब्राह्मणहरूको कुल देवताहरूको कुलभन्दा पनि उत्तम हो। यी बाबाले त सम्झन्छन् म बाबाको एउटै सिकिलदा बच्चा हुँ। ब्रह्मा बाबाले त्यस्तो सम्झिनुहुन्छ अरे। बाबाले मेरो यो शरीर लोनमा लिनुभएको छ, तिमी सिवाय अरू कसैले यो कुरा बुझ्न सक्दैन। बाबाले म माथि सवारी गर्नुभएको छ, मैले बाबालाई काँधमा बसाएको छु, अर्थात् शरीर दिएको छु सेवा गर्न। त्यसको बदलामा फेरि उहाँले कति दिनुहुन्छ? उहाँले मलाई काँधमा चढाउनुहुन्छ, नम्बर वानमा लैजानुहुन्छ। अहिले बाबालाई मैले काँधमा राखेको छु, फेरि बाबाले मलाई काँधमा राख्नुहुन्छ, नम्बर वान बनाउनुहुन्छ भने कति खुसी छ बाबालाई, नसा छैन। पितालाई बच्चाहरू प्रिय लाग्छ, त्यसैले त उनलाई काँधमा चढाउँछन् नि। आमाले बच्चालाई केवल काखमा लिन्छन्, पिताले त काँधमा चढाउँछन्, माथि राखेर हिँड्नुहुन्छ नि। आमाले बच्चालाई केवल काखमा लिन्छन्, पिताले त काँधमा चढाउँछन्। पाठशालालाई कहिल्यै कल्पना भनिँदैन। स्कुलमा इतिहास भूगोल पढ्छन्, के त्यो कल्पना भयो? यो पनि विश्वको इतिहास भूगोल हो नि, त्यस कारणले कल्पना हुन सक्दैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ और नमस्ते बाबा नमस्ते। अब लाइभमा मुरली सुनिरहनुभएका सबै बाबाका बच्चाहरूलाई पनि गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार, धारणाको लागि मुख्य सारमा बाबाले के भन्नुभयो होला आज? सेवा गर्ने, धारणा गर्ने कुरा है, अन्तर्मुखी भन्ने।
बाबाको यादमा आँसु आउनुपर्छ। विजय बाबाको यादमा।
पहिलो पोइन्ट, धेरै प्रेमले रुहानी बाबालाई याद गर्नु छ। धेरै प्रेमले रुहानी बाबालाई याद गर्नु छ। यादमा प्रेमको आँसु आउनुपर्छ। यादमा प्रेमको आँसु आउनुपर्छ।
त्यो आँसु विजयमालाको दाना बन्छ। आफ्नो समय भविष्यको भाग्य निर्माण गर्नमा सफल गर्नु छ। धेरै प्रेमले रुहानी बाबालाई याद गर्नु छ। यादमा प्रेमको आँसु आउनुपर्छ। त्यो आँसु विजयमालाको दाना बन्छ। आफ्नो समय भविष्यको भाग्य निर्माण गर्नमा सफल गर्नु छ। दोस्रो पोइन्ट, अन्तर्मुखी भएर सबैलाई अल्फको परिचय दिनु छ। अन्तर्मुखी भएर सबैलाई अल्फको परिचय दिनु छ। अरू के नगर्ने होला?
धेरै बकबक नगर्ने।
बकबक गर्नु छैन, धेरै बकबक गर्नु छैन। एउटै फिक्र रहोस्, यस्तो कुनै कर्तव्य नहोस् जसबाट सजाय खानु परोस्। अन्तर्मुखी भएर सबैलाई अल्फाको परिचय दिनु छ, धेरै बकबक गर्नु छैन, एउटै फिक्र रहोस्, यस्तो कुनै कर्तव्य नहोस् जसबाट सजाय खानु परोस्। वरदान, शुभ भावनाद्वारा सेवा गर्नेवाला बाबा समान अपकारीहरूमाथि पनि उपकारी भव। शुभ भावनाद्वारा सेवा गर्नेवाला बाबा समान अपकारीहरूमाथि पनि उपकारी भव। शुभ भावना राखेपछि त कुनै पनि अपकारीमाथि नि शुभ भावना राखेपछि के हुन्छ? उपकार भयो भन। त्यसरी उपकारी भव भन्नुहुन्छ बाबाले। जसरी बाबाले अपकारीमाथि पनि उपकार गर्नुहुन्छ, त्यस्तै तिम्रो सामुन्ने जस्तो आत्मा होस्, आफ्नो दयालु दृष्टिद्वारा शुभ भावनाद्वारा उसलाई परिवर्तन गर। जसरी बाबाले अपकारीमाथि पनि उपकार गर्नुहुन्छ, त्यस्तै तिम्रो सामुन्ने जस्तो आत्मा होस्, आफ्नो दयालु दृष्टिद्वारा शुभ भावनाद्वारा उसलाई परिवर्तन गर। यही हो सच्चा सेवा। जसरी वैज्ञानिकले बालुवामा पनि खेती उब्जाउँछन्, त्यसैगरी शान्तिको शक्तिबाट दयालु बनेर अपकारीहरूमाथि पनि उपकार गरी धरतीलाई परिवर्तन गर। जसरी वैज्ञानिकले बालुवामा पनि खेती उब्जाउँछन्, त्यसैगरी शान्तिको शक्तिबाट दयालु बनेर अपकारीहरूमाथि पनि उपकार गरी धरतीलाई परिवर्तन गर। स्वपरिवर्तनबाट शुभ भावनाबाट जस्तो आत्मा पनि परिवर्तन हुन्छ। के हुन्छ? स्वपरिवर्तनबाट शुभ भावनाबाट जस्तो आत्मा पनि परिवर्तन हुन्छ, किनकि शुभ भावनाले सफलता अवश्य प्राप्त गराउँछ। किनकि शुभ भावनाले सफलता अवश्य प्राप्त गराउँछ। वरदान के थियो? शुभ भावनाद्वारा सेवा गर्नेवाला बाबा समान अपकारीहरूमाथि पनि उपकारी भव। जसरी बाबाले अपकारीमाथि पनि उपकार गर्नुहुन्छ, त्यस्तै तिम्रो सामुन्ने जस्तो आत्मा होस्, आफ्नो दयालु दृष्टिद्वारा शुभ भावनाद्वारा उसलाई परिवर्तन गर। यही हो सच्चा सेवा। जसरी वैज्ञानिकले बालुवामा पनि खेती उब्जाउँछन्, त्यसै गरी शान्तिको शक्तिद्वारा दयालु बनेर अपकारीहरूमाथि पनि उपकार गरी धरतीलाई परिवर्तन गर। सो परिवर्तनबाट शुभ भावनाबाट जस्तो आत्मा पनि परिवर्तन हुन्छ, किनकि शुभ भावनाले सफलता अवश्य प्राप्त गराउँछ। स्लोगन, ज्ञानको स्मरण गर्नु नै सदा हर्षित रहने आधार हो। के हो? हर्षित रहने आधार के हो? हजुर, ज्ञानको स्मरण गरेपछि मोरल मुड छ नि, मुड अफ हुँदैन, मोरल डाउन हुँदैन। ज्ञानको चिन्तनभित्र यदि छ भने हैन, झोक्राउन पर्दैन,